दर्शकबिन नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ घरकी जेठी अनलाइन टिभी। आज पनि तपाईहरू समक्ष निकै नै फरक अनि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियो हेर्नुभन्दा अगाडि तपाईले आफ्नो मन दह्रो बनाएर हेर्नुहोला। भिडियोमा देखिरहनु भएको दृश्य हो पाँचथर जिल्लाको याङवरा गाउँपालिका वडा नम्बर 3 का सन्तोष राईकी श्रीमती जुनुबेखा लिम्बू। उहाँ जन्मदै गर्दा नै आफ्नो दुवै खुट्टा गुमाइसकेकी थिइन्। अहिले पनि भिडियोमा देख्दै हुनुहुन्छ उहाँको दुवै खुट्टा छैन। एकातिर यस्तो शारीरिक अवस्था, अर्कोतिर आर्थिक अवस्था एकदमै नाजुक। उहाँले बिहे पनि गर्नुभएको छ। उहाँको श्रीमान सन्तोष राई, उहाँहरू गाउँमै खेतीपाती गरेर आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ। उहाँहरूको यस्तो अवस्था छ भन्ने खबर प्राप्त भएपछि हामी पनि उहाँहरूको वास्तविक अवस्था के रहेछ त भनेर जान्नको लागि उहाँहरूकै घरमा पुग्यौँ। हामीसँग समाजसेवी नरेन्द्र राज केरुङको पहलमा सङ्कलित देश विदेशबाट महान नेपाली मनहरूले पठाउनु भएको केही सहयोग पनि लिएर उहाँको घरमा पुग्यौँ। उहाँको घरमा पुगेपछिको यो दृश्य हेर्नुहोस्।
उहाँको श्रीमान, तपाईँको नाम भन्नु न।
मेरो नाम सन्तोष राई हो।
तपाईँको नाम जुना।
जुना।
तपाईँहरूको चाहिँ यो अवस्था चाहिँ कहिलेदेखि हो? जन्मजात अवस्था हो कि?
ए जन्म जातै हो मेरो।
ए जन्मजात। तपाईँहरू बिहे गर्नुभएको कति भयो?
हजुर। 5-6 वर्ष भयो होला।
5-6 वर्ष बिहे भयो। तपाईँहरूको नानी पनि छ होइन?
हजुर हुनुहुन्छ।
तपाईँहरूको सहयोग आउन थालेको अथवा सहयोग दिन थाल्नुभएको चाहिँ कति भयो?
त्यही 3-4 महिना।
3-4 महिना अगाडिदेखि चाहिँ तपाईँहरूलाई विभिन्न ठाउँबाट सहयोगहरू आउने क्रम जारी छ होइन?
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ तपाईँहरू सहयोग गर्नुहुने महानुभावहरूलाई चाहिँ?
सबैजनालाई धन्यवाद छ, धेरै धेरै आशीर्वाद छ मबाट चाहिँ भन्न चाहन्छु।
ठिकै छ नरेन्द्र सर, जस्तो अब उहाँहरूको अवस्था चाहिँ तपाईँहरूलाई कहिलेदेखि जानकारी भयो र कहिलेदेखि यो अभियान तपाईँहरूले थाल्नु भएको थियो?
हजुर, यो करिब करिब 3 महिना जति भयो। हामीले एउटा यो भिडियो तिनजुरे मिडियाले एउटा भिडियो तयार गरेको थियो, त्यो अन्तर्गत चाहिँ हामीले हेर्न पायौँ। त्यस पछाडि तत्कालै हामीले देश विदेशमा यो कार्यक्रमलाई सुरु गऱ्यौँ, जुना लिम्बू राई सहयोग अभियान भनेर। र यसभन्दा अगाडि पनि हामीले यो पटक पटक नेपालमा हामीले यो सहयोग सङ्कलन अभियानहरू सुरु गरेका थियौँ। त्यस अन्तर्गत उहाँहरूको पछिल्लो समयमा हामीले गरिरहेका छौँ। सर्वप्रथम त्यो मिडिया पछाडि हामीले अभियान चाहिँ यो अलि अगाडि अहिले जुन सामाजिक सञ्जालमा युट्युबरमा आइरहेको छ त्योभन्दा अगाडि हामीले सञ्चालन चाहिँ गरेका हौँ। तर उहाँहरूसँग बिचमा अलिक पछाडि त सम्पर्क समन्वय हुन सक्यो र निकै समय पछाडि मात्र आज उहाँहरू सामु हामी पुग्न सक्यौँ। हाम्रो इच्छा र चाहना हुँदाहुँदै पनि लकडाउन बर्सातको सिजनले गर्दा आइपुग्न सकेनौँ। अहिले चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ हाम्रो सहयोगी महानुभावहरूले उहाँहरूको यो अवस्थालाई देखेर सहयोग गरिरहनु भएको छ र हामीले पनि त्यसरी नै गरिरहेका छौँ। म मेरो व्यक्तिगत तर्फबाट यसरी सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था महानुभावहरू, यहाँको वडा गाउँपालिका लगायतलाई चाहिँ म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु।
केही समय अगाडिदेखि विभिन्न मिडियाहरूमा उहाँको भिडियो पनि भाइरल भएको थियो। त्यसपश्चात उहाँलाई विभिन्न अभियन्ताहरू मार्फत विभिन्न ठाउँबाट उहाँलाई सहयोग पनि प्राप्त भइरहेको कुरा पनि हामीलाई जानकारी भयो र हामीले पनि उहाँलाई सोध्यौँ, विभिन्न ठाउँबाट तपाईँलाई सहयोग गर्नुभएको छ, तपाईँ के चाहनुहुन्छ, पैसै लिन चाहनुहुन्छ अथवा तपाईँले आफ्नो केही बनाइदियोस् जस्तो लाग्छ? उक्त प्रश्नमा उहाँले यस्तो इच्छा व्यक्त गर्नुभयो।
सबैजनालाई नमस्कार छ। मलाई चाहिँ घर यहीँ बसेको ठाउँमा बनाइदिए राम्रो हुन्छ। सबैजनाले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ।
त्यसो भए अब हामीले सङ्कलन गरेको रकमले तपाईँले चाहिँ यही ठाउँमा पुर्खाली ठाउँमै एउटा घर बनाउन चाहनुहुन्छ होइन त?
हजुर हजुर चाहन्छु।
अब यसरी घर बनाइरहँदा तपाईँको लागि भनेर विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न मिडियाहरूले अन्य ठाउँबाट नै रकम सङ्कलन गरिरहनु भएको खबरहरू सामाजिक सञ्जालमा देखिन्छ। उहाँहरूले सङ्कलन गर्नुभएको रकमले चाहिँ के गर्ने इच्छा छ तपाईँ?
अब त्यहीलाई अब यसो थपेर अलिक यहीँ बसेकै ठाउँमा थपेर बनाउने। अब केही पछि अब केही पैसा उब्रियो भने नानीहरूलाई पढाउने खर्च राख्ने, बचत गर्ने त्यस्तै सोचाइ छ।
ए ल धन्यवाद। त्यसो भए अहिले तत्कालै चाहिँ यही ठाउँमा चाहिँ बनाउनु पर्ने भयो र हामीले सङ्कलन गरेको रकमले त्यसो भए अहिले तत्कालीन रूपमा सानो सानो घर यसै ठाउँमा बनाउनु पर्ने होइन त?
हजुर हजुर हजुर
अब यहाँहरूले सुनिसक्नु भएको छ सम्पूर्ण दर्शकहरू, उहाँहरूको इच्छा बमोजिम हामीले आज उहाँहरूसँग यो ठाउँमा एउटा घर जुना लिम्बू र सन्तोष राईको सानो घर बनाउनको लागि हामीले सङ्कलन गरेको रकमले उहाँहरूको घर निर्माणमा हामी यहाँका स्थानीय र घर निर्माणमा संलग्न मिस्त्रीहरूसहित एउटा अहिले केही बेरमा हामी सम्झौता गर्नेछौँ। त्यो सम्झौता अनुरूप तत्कालै उहाँहरूले यो घर निर्माणको लागि सुरुवात गर्नुहुनेछ भन्ने म यहाँहरू सम्पूर्ण जानकारी गराउँदछु। र अन्य सहयोगी देश विदेशमा रहनुभएका विभिन्न सङ्घ संस्थाका आदरणीय सहयोगीदाताहरूले म हाम्रो तर्फबाट नि म के अनुरोध गर्दछु भने हामीले सकेसम्म उहाँहरूको भविष्यको लागि अहिले तत्कालीन रूपमा आवश्यक भएको घरलाई हामीले निर्माण गरिरहँदा अन्य पक्ष अन्य सहयोगीहरूले पनि विभिन्न किसिमले आर्थिक गच्छण हाम्रो सङ्कलित रकम अनुसारको सहयोग गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र म उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
उहाँहरूको इच्छा अनुरूप उहाँहरूको घर बनाउने सम्झौता गरियो।
श्री यस याङरक गाउँपालिका वार्ड नम्बर 3 निवासी श्री सन्तोष राईकी श्रीमती जुना बेगा राईको शारीरिक अपाङ्गता भई दैनिक जीवनयापनमा ज्यादै कठिनाई भएको कुरालाई मध्यनजर गरेर उहाँहरूको जीवनयापनमा सहजता ल्याउने उद्देश्यले तत्काल बसोबास गरिरहेको घर असुविधा भएको कारण अर्को नयाँ घर निर्माण गरिदिने सम्बन्धमा जुना लिम्बू सहयोग अभियान अन्तर्गत प्रवास विभागबाट मिना केरुङ, मोहन माबो लगायत र नेपालभित्र श्री नरेन्द्र केरुङज्यूको संयोजनमा सङ्कलित रकमबाट तत्काल यहीँ पुर्ख्यौली थलोमा एक तले 3 कोठाको घर निर्माण गरी हस्तान्तरण गर्ने सम्बन्धमा तपसिल बमोजिम 3 पक्षबीच सहमति सम्झौता गरिएको छ भनेर हामीले यो सम्झौता गरेका छौँ। यसमा सम्बन्धित सन्तोष राई, जुना लिम्बू र यहाँ घर निर्माण गर्ने मिस्त्री, यहाँका बुद्धिजीवी र पत्रकारको रोबरमा चाहिँ हामीले यो सम्झौता पत्र गरेको कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्दछु।
जुनु बेगा लिम्बू र सन्तोष राईको यस्तो दयनीय आर्थिक अवस्था देखेपछि विभिन्न अभियन्ताहरूले सहयोग गरिरहनु भएको छ। स्थानीय तह, गाउँपालिका र वडाबाट के कस्तो सहयोग गरिरहनु भएको छ त भनेर स्थानीय वडाध्यक्ष र गाउँपालिका अध्यक्षलाई सोधेका छौँ।
सेवा सुविधाको लागि याङ्रा गाउँपालिकाले जुनु बेगालाई उनको जुन उनले पाउने कार्ड थियो,
हजुर।
त्यो अपाङ्गले पाउने जुन कार्ड थियो त्यो कार्ड बमोजिम उनलाई हामीले सेवा सुविधा मासिक रुपियाँ चाहिँ नि 1600 रुपियाँ उनलाई चाहिँ नि मासिक रुपियाँ हामीले दिने गरेको छ।
हजुर।
यसमा यसका अलावा उनलाई चाहिँ नि अरू विविध विषयमा पनि उनलाई चाहिँ नि हामीले संरक्षण गरेर उनी अपाङ्ग छन्, उनलाई चाहिँ नि यो गरिदिनु भनेर सबै कुरामा उनलाई खुल्ला गरिदिएको छ।
हजुर।
भन्दा पर्याप्त रूपमा हामीले जुनु बेगालाई हामीले साथ सहयोग गरेको अवस्था छ। याङ्रा गाउँपालिकाले जुनु बेगाको उसमा चाहिँ जुन विभिन्न सङ्घ संस्थादेखि लिएर उहाँलाई चाहिँ सहयोगदाताहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद दिन चाहन्छु।
यो अहिले हाम्रो जुना बहिनीको चाहिँ विषयमा अलिकति मिडियामा जुना बेगाले स्थानीय तह स्थानीय निकायबाट चाहिँ सहयोग भएको छैन भन्ने विषयहरू उठेका छन्। यो विषयमा चाहिँ अलिकति क्लियर गर्नुपर्दाखेरि जुना बेगा चाहिँ एउटा अपाङ्गताको हिसाबले र एउटा विपन्न वर्गको हिसाबले हरेक वडामा आउँदै गरेका राहत कार्यक्रमहरूमा पहिलो नम्बरमा पर्नुहुन्छ। त्यसको एउटा चाहिँ प्रमाणको रूपमा चाहिँ जुना बेगाले चाहिँ त्यहाँ एउटा वडामा एउटा त्यो चाहिँ दिएको एउटा दिएको एउटा चाहिँ माइनेटिङ अथवा त्यो चाहिँ प्रमाणको रूपमा चाहिँ वडा कार्यालयमा चाहिँ पहिलो नम्बरमा पर्नुभएको छ। त्यसले अहिलेसम्म जति पनि राहत कार्यक्रमहरू आएको छ त्यसमा उहाँले नै आफैले भरपाई गरेर पहिलो नम्बरमा अपाङ्गताको र विपन्नको वर्गताको हिसाबले चाहिँ वडामा आएको सबै अघिल्लो वर्षको कोरोनाको हिसाबमा चाहिँ उहाँलाई राहत कार्यक्रम पहिलो नम्बरमा र सहकारी विभिन्न सङ्घ संस्थाबाट आएको चाहिँ राहतहरू पनि पहिलो नम्बरमा उहाँलाई राखेर वितरण गरिएको छ। र उहाँले अलिकति वडा स्थानीय तहले चाहिँ हेरेको छैन भन्ने विषयमा अहिले नागरिक आवासमा पनि जस्तापाताको विषयमा चाहिँ पहिलो नम्बरमा उहाँलाई राखिएको छ र उहाँको खातामा पहिलो किस्ता 30,000 पनि जम्मा भइसकेको छ। उहाँले अलिकति यो विषयमा चाहिँ उहाँले क्लियर हुनुभएको छैन, अलिकति या यस विषयमा चासो लिनुभएको छैन जस्तो मलाई लाग्छ। र हामीले पटक पटक उहाँलाई यो विषयमा अलिकति अगाडि बढेर आफ्नो सुविधालाई लिनुहोस् भनेर हामीले फोन मार्फत पनि भनिराखेका छौँ। त्यसले गर्दाखेरि उहाँले जुन भन्नुभएको छ यो विषयमा क्लियर गर्नुपर्दा यो अलिकति उहाँले चाहिँ झुटो बोले जस्तो मलाई महसुस भएको छ र स्थानीय सरकारबाट स्थानीय निकायबाट गर्ने सहयोग चाहिँ पहिलो नम्बरमा उहाँ पर्नुभएको छ।
अन्तत समाजसेवी नरेन्द्र राज किरुङको पहलमा जुनुबेगा राई सहयोग अभियान मार्फत तपाई पनि जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।